ඒකායනෝ අයං භික්ඛවේ මග්ගෝ සත්තානං විසුද්ධියා ශෝක පරිද්දවානං.
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। एकायनो अयं भिक्खवे मग्गो सत्तानं विसुद्धिया शोकपरिद्दवानं समतिक्कमाय दुक्खदोमनस्सानं अट्ठंगमाय ञायस्स अधिगमाय निब्बानस्स सच्चिकिरियाय यदिदं चत्तारो सतिपट्ठानाति। सर्वप्रथम तथागत अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। उपस्थित भएका सबै हाम्रा उपासक उपासिकाहरूमा त्रिरत्नको आशीर्वादले सबैलाई निरोगी सुस्वास्थ्य लाभ होस्। साथसाथै सबैलाई मैत्री कामना गर्दछु। आज 2076 साल असोज महिना 15 गते बुधबारका दिन हाम्रो सतिपट्ठान क्लासको अनुसार जुन यो सैद्धान्तिक कक्षा सञ्चालन भइरहेको छ। आज हाम्रो यो सतिपट्ठान सैद्धान्तिक क्लासमा शीर्षक अनुसार ध्यान भावना कति प्रकारका छन् भन्ने विषय सम्बन्धमा आज क्लास हुन्छ। दुई प्रकारका भावना है, ध्यान भावना। एउटा के? समथ भावना। अर्को विपश्यना भावना। कति प्रकारका छन्? दुई प्रकारका छन्। त्यो हो के? एउटा समथ भावना, अर्को विपश्यना भावना। अनि समथ भावनालाई धेरै नाम छ है। समथ भावना, समथ भावनालाई चित्त भावना पनि भन्छ। के? चित्त भावना एउटा हो। अर्को समाधि भावना पनि भन्छ। समाधि, समथ भावना, चित्त भावना अनि समथ भावना है। अनि अर्को एउटा पनि छ, लौकिक भावना हो। यो समथ भावना भनेको चित्त भावना, समाधि भावना अनि अर्को लौकिक भावना है। अनि विपश्यना भावनालाई पनि नाम छ। विपश्यना भावनालाई के के भन्छ? प्रज्ञा भावना भन्छ। के? प्रज्ञा भावना। प्रज्ञा भावना, संस्कृतकरण गरे प्रज्ञा भावना हुन्छ। अनि अर्को प्रज्ञा भावना, अनि अर्को लोकोत्तर भावना। पहिले हामी यो ध्यान भनेको त्यो हैन प्रकार यो है। अनि यो पर्यायवाची भयो यो समथको, हैन, समथ भावनालाई विभिन्न अर्को नामबाट पनि भावनाको भन्छ नि, चित्त भावना, समाधि भावना, लौकिक भावना भन्दाखेरि चारवटा छ है त्यो भावनाको नाम। सबै ठाउँमा यो समथ भावना भनेर मात्र हैन आउँदैन, कुनै कुनै ठाउँमा समाधि भावना पनि भनेर पनि आउँछ, कुनै चित्त लौकिक भावना भनेर पनि आउँछ। तर हामी यो जुनसुकै यो नाम आए पनि बुझ्नुपर्छ कि समथ भावना भनेर। अनि यो विपश्यना भावनालाई पनि त्यस्तै हो, सबै ठाउँमा विपश्यना भावना भनेर लेख्दैन। प्राय हाम्रो नेपालमा चलन चल्ती भएको यो मात्र हो, हैन। तर धर्मग्रन्थमा यो दुईवटै छ, प्रज्ञा भावना पनि भन्छ अनि अर्को लोकोत्तर भावना पनि भन्छ यसलाई। अनि यो समथ है, यो पहिले हामी यो शब्द बुझौँ है। ध्यान कसरी बस्ने भन्ने त्यो विषयमा जान अगाडि पहिले यो शब्दको अर्थ हामी बुझ्नु पर्यो, हैन। समथ, समथ भनेको एउटा यसको अर्थ के? समन्वय गर्ने, संयमित गर्ने, हैन, शान्त हुने, एकाग्रता हुने, एकचित्त हुने, बसमा राख्ने, धेरै अर्थ छ। के यो समथ भनेको अर्थ के? समन्वय भन्ने शब्द छ, समन्वय, समन्वय गर्ने भन्ने भन्छ नि, समन्वय गर्ने अनि शान्त हुने है, शान्त हुने, अर्को एकाग्रता हुने, अर्को संयमित हुने, संयमित। यो समथको अर्थ है, समन्वय गर्ने, शान्त हुने, एकाग्रता हुने अनि संयमित हुने है। समन्वय होइन, समन्वय भने अर्कै अर्थ हुन्छ। समन्वय भनेको के? दमनै गर्ने भने पनि अर्थ आउँछ है, दमनै भनेको यो धेरै जसो यो दमनै गर्ने भन्ने अर्थ हाम्रो समाजमा के एक अर्कालाई त्यो के तल्लो गर्ने भन्ने अर्थ छ, तर त्यो होइन है। त्यो यो दमनै गर्ने भनेको त्यो होइन। यो दमनै भनेको आफ्नो चक्षु सोत घान जिह्वा कायलाई इन्द्रियलाई दमनै गर्ने, इन्द्रियलाई दमनै गर्ने, समन्वय गर्ने भनेको अर्थ दमनै गर्ने हैन। यो सबै यो अर्थ आउँछ यो समथ भनेको हैन। अनि अर्को एउटा बसमा राख्ने, त्यो पनि अर्थ यो दिएछ है, बसमा राख्ने। अनि यो सबै यो शब्द आएछ हैन, समन्वय गर्ने, शान्त गर्ने, एकाग्रता गर्ने, संयमित हुने, दमनै गर्ने, बसमा राख्ने, के त के गर्ने, के गर्ने? यो चित्त हो हैन। यो चित्त समन्वय गर्ने केलाई? चित्तलाई संयमित गर्ने, शान्त गर्ने, एकाग्रता गर्ने, संयमित गर्ने, दमन गर्ने, बसमा राख्ने, के? चित्त। त्यस कारणले चित्तलाई संयमित गर्ने ध्यान भएको कारणले, चित्तलाई शान्त गर्नेको कारणले यसलाई के चित्त भावना भनेको हो। किनकि समथ ध्यानमा मुख्यतः चित्तलाई नै संयमित गर्ने हो। हाम्रो बौद्धहरूले यो बुझ्नुपर्ने एउटा यो ध्यानको विषयमा, त्यस कारणले प्रायःजसो यो ध्यान भन्दाखेरि हैन, ध्यान भन्दाखेरि हाम्रो मनमा एकैचोटि आउने के यो चित्तलाई नै संयमित गर्ने हो। तर बुद्ध धर्मको ध्यान भनेको चित्तलाई संयमित गर्ने मात्र होइन, त्यो बुझ्नुपर्छ। यो चित्तलाई संयमित गर्ने ध्यान भनेको त सबै ध्यानमा छ, सबै ध्यानमा छ। हिन्दू धर्ममा पनि त्यस्तो छ, अरू अरू धर्म पनि छ। अनि योग, आजकल त योग धेरै प्रसिद्ध छ, योगमा पनि त ध्यान छ नि, होइन? त्यो योगमा गर्ने पनि के, यो चित्तलाई नै संयमित गर्ने हो है। त्यस कारणले समथको मूल उद्देश्य भनेको, समथ ध्यान भनेको, ध्यानको मूल उद्देश्य भनेको हाम्रो चित्तलाई संयमित गर्ने हो, शान्त गर्ने हो है। अनि यो चित्तलाई फेरि प्रश्न आउँछ, चित्तलाई संयमित गर्ने हो, होइन? चित्तलाई शान्त गर्ने हो। अनि यो चित्तलाई शान्त गर्ने, होइन, चित्तलाई दमन गर्ने, चित्तलाई संयमित गर्ने, चित्तलाई वशमा राख्ने, कुनबाट यो चित्तलाई शान्त गर्नु पर्यो, होइन? यो चित्त त धेरै विचलित भइरहेछ, सधैँ चित्त के हुन्छ? विचलित। विचलित भनेको थाहा छ है, आकुल व्याकुल हुन्छ, होइन? चित्त भनेको सधैँ के हुन्छ? आकुल व्याकुल हुन्छ, चित्तको स्वभाव, होइन? के? आकुल व्याकुल हुन्छ, होइन? चित्तको स्वभाव, चित्तको स्वभाव सधैँ के? आकुल व्याकुल भन्छ नि है, आकुल व्याकुल हुने स्वभाव है। अनि चञ्चल हुने स्वभाव, चञ्चल हुने स्वभाव। अर्को के? यो आकुल व्याकुल हुने, चञ्चल हुने, अनि विचलित हुने, है, विचलित हुने स्वभाव छ यो चित्त, होइन? चित्त आकुल व्याकुल हुनेबाट वा चित्त चञ्चल हुने स्वभावबाट वा चित्त विचलित हुने स्वभावबाट शमन गर्ने, शान्त गर्ने, एकाग्रता गर्ने जुन भावना छ, त्यो भावनालाई के भन्छ? समथ भावना भन्छ है। समथ भावना भनेको चित्त भावना भनेको भन्यो। सजिलो छ नि, होइन? प्रष्ट छ, होइन? मैले भनेको बुझ्दैन? बुझ्छ नि है। यो त्यस कारणले त्यो अलग अलगै यो लेखेको नि है, एकदम क्लियर छ नि। समथ भनेको अर्थ यो हो, होइन? समथ भनेको अर्थ यो हो। अनि चित्तको स्वभाव जहिले पनि आकुल व्याकुल हुन्छ, होइन? चञ्चल हुन्छ, विचलित हुन्छ, होइन? ध्यान बस्दाखेरि हामी भन्छ नि, विकार भन्छ, होइन? यो विकार आउँछ, चित्तमा सधैँ विकार आउँछ। अनि प्रश्न गर्नुपर्छ कि त्यो ध्यान साधकले यो हाम्रो चित्त कसरी आकुल व्याकुल हुने, प्रश्न त उठ्नु पर्यो नि। ध्यान साधकले त यो त, होइन, आफूले प्रश्न गर्नुपर्ने, मेरो चित्त कसरी आकुल व्याकुल हुने, मेरो चित्त कसरी चञ्चल हुने, चञ्चल हुने त कारण त हुनु पर्यो। यही थाहा नभयो भने कसरी यसलाई निश्चल गर्ने? आफ्नो चित्त चञ्चल भएको छ वा आफ्नो चित्त आकुल व्याकुल भएको छ भनेर थाहै छैन, थाहै नभएपछि कसरी त्यो चित्तलाई संयमित गर्ने सक्छ? त्यो त सम्भवै छैन नि। आफूले नै थाहा छैन आफ्नो चित्त कस्तो भएको छ भनेर। त्यसकारणले पहिले आफूले आफ्नो चित्त के कस्तो छ त्यो स्वभाव बुझ्नुपर्छ। त्यो स्वभाव नै बुझ्दैन भने केही गर्न सक्दैन। त्यसकारणले भावना गर्ने वा ध्यान साधकको पहिलो चरण के भन्दाखेरि आफ्नो चित्त के कस्तो छ भन्ने बुझ्नुपर्छ। विपश्यनामा एकैचोटि जान सक्दैन है, एकैचोटि यो विपश्यनामा जान सक्दैन। पहिले यो थाहा पाउनुपर्छ, मेरो चित्त के कस्तो छ, होइन? स्वभाव त बुझ्नु पर्यो। अहिले वर्तमानको यो अवस्थामा तपाईँको चित्त कस्तो छ त्यो हेर्नु पर्यो नि।
त्यो थाहा पाउनु पर्यो नि। ध्यान साधकको कार्य त्यही हो नि। ध्यान बस्ने भनेको एक तरिकाको अर्थ के? मेरो अहिलेको अवस्थामा मेरो चित्त के कस्तो छ, कस्तो भएछ भने त्यही थाहा पाउने हो। त्यो अनुसार हामीले बिस्तारै, हैन, ध्यान बसेर हेर्दाखेरि मेरो चित्त कस्तो छ, सधैँ नै आकुल व्याकुल हुने स्वभाव, सधैँ चञ्चल हुने स्वभाव, सधैँ के विचलित हुने स्वभाव, जहिले पनि विभिन्न विकार आउँछ यो चित्तमा, हैन। अनि त्यो थाहा पायो भने, हैन, मेरो चित्त आकुल व्याकुल छ, चञ्चल छ वा विचलित भएको छ भनेर थाहा पायो भने, अनि त्यो ध्यान साधकले आफूले आफूलाई प्रश्न गर्छ कि मेरो चित्त कसरी आकुल व्याकुल भएको, है? प्रश्न सोध्नु पर्यो। प्रश्न सोध्नु पर्यो भनेको अर्थ हेर्नु पर्यो, हैन? ध्यानमा हेर्नु पर्यो, मेरो चित्त किन आकुल व्याकुल भएको, कसरी यो आकुल व्याकुल भएको? त्यतिकै त यो चित्त चञ्चल हुँदैन, विचलित हुँदैन, कारण त हुनु पर्यो नि। कसरी यो मेरो चित्त आकुल व्याकुल हुने भनेर यदि हामीले त्यो ध्यानमा बसेर हेऱ्यो भने उहाँलाई एउटा उत्तर आउँछ। कस्तो आउँछ भन्दाखेरि, मेरो चित्त आकुल व्याकुल हुनेको कारण वा चञ्चल हुने वा विचलित हुनेको कारण के त भन्दाखेरि मेन है, मेन कारण के भन्दाखेरि पञ्च नीवरणको कारण हो। के? पञ्च नीवरणको कारण हो है, पञ्च नीवरणको कारण। यो पञ्च नीवरण कारण हो। पञ्च नीवरण भनेको, नीवरण भनेको थाहा छ? आवरण भनेको आवरण। नीवरण भनेको आवरण, ब्लक गर्ने, छोप्ने। नीवरण भनेको अर्थ के? आवरण। आवरण भनेको त थाहा छ नि, हैन? आवरण गर्नेको भनेको के? छोप्ने। कभर गर्ने भनेको अर्थ, हैन? यहाँ खुल्ला यहाँ देख्न सक्छ नि, हैन? अनि कुनै यहाँ वस्तु वा चिज राख्यो भने त, हैन? अहिले तपाईँलाई यो पुरा यो देख्छ, अनि म यहाँ बस्यो भने त के छोप्यो नि, आवरण भयो नि। नीवरण भनेको अर्थ नि आवरण गर्ने, हैन? पञ्च नीवरण भने आवरण छोप्ने। त्यो के? कामछन्द, कामछन्द, व्यापाद, अर्को थीनमिद्ध, अनि उद्धच्च कुक्कुच्च। अनि अर्को विचिकिच्छा। ल, हाम्रो चित्त, हैन, यो चित्त जहिले पनि आकुल व्याकुल हुनेको कारण वा चञ्चल वा विचलित हुनेको कारण के त भन्दाखेरि यही हो। छोप्छ यो, यसले आवरण गर्छ, चित्तलाई आवरण गर्छ, हैन, ब्लक गर्छ। कसले? कामछन्दले, व्यापादले, थीनमिद्ध, उद्धच्च विचिकिच्छा, यो पाँचवटा, यो त्यो पाँचवटा भएको कारणले यसलाई नाम दिएछ पञ्च नीवरण। आवरण गर्ने धर्मता पाँचवटा, हैन? यसले यो चित्तलाई जहिले पनि आवरण गर्छ, हैन? त्यो कारणले जहिले पनि यो चित्त आकुल व्याकुलै हुन्छ, हैन? चञ्चल हुन्छ, विचलित हुन्छ। मनमा विकार आउने भनेको यही हो, अरू होइन। मनको विकार भनेको के? यो कामछन्द, के व्यापाद थियो। ध्यानमा बस्दाखेरि भन्छ नि, मनमा के विकार आउँछ भनेको, हैन? यो विकार भनेको यही हो। क्लेश धर्मलाई विकार भन्छ, अकुशल धर्मलाई, पापतर धर्मलाई विकार भन्छ। सधैँ विकार आउँछ।
कुनै कुनै यो विकार आउँदाखेरि कुनै कुनै व्यक्तिको आँखाबाट आँसु पनि झर्छ। कुनै कुनै व्यक्तिले भन्छ, म ध्यान बसेर कति त्यो के आँसु झऱ्यो भन्छ नि, त्यो विकार आउँदाखेरि आँसु झर्छ कि बाहिर आउँछ त्यो, हैन, भित्रमा भएको त्यो विकार आउँछ। यो सबै यो विकार वा यो क्लेश धर्म त यो चित्तमा भित्र भएको नि, है। यो चित्त भयो नि, हैन? ल, यो चित्त भयो नि, यो चित्तमा यो जुन हामी विकार भन्छ, हैन, क्लेश भन्छ, यो त यो चित्तमा लास्ट स्टेजमा यहाँ हुन्छ यो यसमा। अनि बिस्तार बिस्तारै ध्यान बस्यो भने त्यो सबै त्यो भित्र भएको यो के माथि आउँछ, माथि आउँछ। पुरानो पुरानो सबै त्यो विकार छ नि, हैन, त्यो सबै अनि आउँछ, माथि आउँथ्यो। अनि त्यो आएपछि कसैलाई त्यसको कारणले पोलेको जस्तो हुन्छ, हैन, त्यो त आउँछ नि। अनि आएको बेलामा हाम्रो शरीरमा पोलेको जस्तो हुन्छ, हैन, दुखेको जस्तो हुन्छ, नाना प्रकारको अनुभव हुन्छ। त्यस कारणले ध्यान बस्दाखेरि 10 जना ध्यान बस्यो भने, एउटै ध्यान बसे पनि 10 जनाको अनुभव 10 तरिकै हुन्छ, एक किसिमको हुँदै हुँदैन। किन मान्छेहरूको स्वभाव एउटै होइन, उनीहरूको संस्कार एउटै होइन, उनीहरूले गरेर आएको कर्म एउटै होइन। त्यस कारणले त्यो कर्मको विपाक अनुसार पनि यसमा सम्बन्ध हुन्छ। ध्यान बस्दाखेरि कुनै व्यक्तिलाई एकदम सजिलो साथ ध्यान बस्न सक्छ, कुनै कुनै व्यक्तिले ध्यानै बस्न सक्दैन। त्यो ध्यान बस्न नसक्ने कारण के हो? यो विकार छ नि, त्यो विकार धेरै छ चित्तभित्र। अनि त्यो ध्यान बस्दाखेरि त एकदम शान्त दान्त बसेर बसेछ, हैन? अनि त्यो बिस्तार बिस्तारै आउँछ, अनि नाना स्वरूपबाट आउँछ। कुनै कुनै व्यक्तिलाई यो विकार नै एउटा एउटा तरिका रूप छ नि, भूतको रूप जस्तै देख्न आउँछ, हैन, राक्षस जस्तो आउँछ, देवी देवताहरूको जस्तै देख्छ, नाना प्रकारले त्यो बाहिरबाट त्यो रूप देख्छ। त्यो सबै के सजिलोबाट भन्ने भने हो, त्यो के आफ्नै विकार हो, त्यो अरूको विकार होइन, आफ्नै विकार हो, है। विभिन्न तरिकाले त्यो आउँछ, है। कुनै कुनै व्यक्तिलाई त्यो आउँछै भनेको पनि छैन, नआउने पनि सक्छ, है। धेरै ध्यान बस्यो भने आउँछ यो। अनि गुरुले पनि भन्छ, ल त्यो त्यस्तो विकार आयो भने सबै विकार, हैन, बाहिर, हैन, के त्यो निस्केर त्यो पठाउनै पर्छ भन्छ, अनि शुद्ध हुन्छ। एक तरिकाले यो बुझ्नुपर्छ, यो विकार भनेको आफ्नो अतीत कर्मको विपाक हो यो, है। त्यस कारणले यो केही होइन, यो आफ्नै कर्मको विपाक हो। ल, एउटा त्यो भयो, हैन। जुन यो कामछन्द, व्यापाद, थीनमिद्ध, उद्धच्च कुक्कुच्च, विचिकिच्छा, यो चित्तलाई आवरण गर्ने हो। अनि चित्तमा आवरण गर्यो भने केही देख्दैन, हैन, अन्धकार समान हुन्छ, अन्धकार समान। त्यस कारणले यो धर्मलाई एउटा अर्को नाम दिएको छ, पञ्चनीवरण धर्म के? पञ्ञाय दुर्बलीकरण धर्म भन्छ। के? पञ्ञाय दुर्बलीकरण धर्म। प्रज्ञालाई कमजोरी गर्ने धर्म यो। दुर्बल्य भनेको के? कमजोरी गर्ने। प्रज्ञालाई कमजोरी गर्छ यसले, बुद्धिलाई, ज्ञानलाई कमजोरी गर्छ। यो के? पञ्चनीवरण धर्म, हैन? पञ्चनीवरण पनि भन्छ यसलाई। अर्को नाम के? पञ्ञाय दुर्बलीकरण धर्म। पञ्ञालाई दुर्बल गर्ने वा कमजोरी गर्ने धर्म भनेको अर्थ हो। त्यस कारणले यो चित्त भावनामा है वा समथ भावनामा मेन उद्देश्य भनेको है, चित्त भावनाको मेन उद्देश्य भनेको के? यो नीवरण धर्मलाई निवारण गर्ने होइन, आवरण गर्ने होइन, त्यसलाई के अनावरण गर्ने। अनावरण गर्ने भनेको हटाउने, त्यही हो मुख्य उद्देश्य। कसले यो सोध्यो भने समथ भावनाको मुख्य उद्देश्य के, हैन? प्रश्न आउँछ नि, समथ भावनाको उद्देश्य के त? विपश्यना भावनाको उद्देश्य अर्कै छ, समथ भावनाको मुख्य उद्देश्य के भन्दाखेरि यो सबै गर्ने, के चित्तलाई समन्वय गर्ने, शान्त गर्ने, हैन, एकाग्रता गर्ने, संयमित गर्ने, चित्तलाई दमन गर्ने, वशमा राख्ने, त्यो सजिलो भन्नु। त्यो मात्र होइन, अनि अलिकति गर्दाखेरि समथ ध्यानको मुख्य उद्देश्य भनेको के? हाम्रो चित्त आकुल व्याकुल हुने स्वभावबाट वा चञ्चल हुने स्वभावबाट, विचलित हुने स्वभावबाट, हैन, यो चित्तलाई बच्नको लागि, हैन, समथ भावना गर्नुपर्छ। अनि अर्को के भन्दाखेरि समथ ध्यानको मुख्य उद्देश्य भनेको नै के त? काम, छन्द, व्यापाद, थीनमिद्ध, उद्धच्च, कुक्कुच्च, विचिकिच्छालाई के समथ गर्ने, दमन गर्ने, संयमित गर्ने वा हटाउने समथ ध्यानको मुख्य उद्देश्य त्यही हो। बुझ्नुभयो? एकदम सजिलो, एकदम सरल, सिम्पल छ है। ल, अनि आजकल धेरैजसोले ध्यान भावना भन्दाखेरि यो मात्र बुझ्छ। ध्यान बस्ने भनेको चित्तलाई समाधि गर्ने मात्र, त्यति मात्र बुझ्छ। यो बौद्ध ध्यानै होइन, हैन? यो बुद्ध धर्मको ध्यान यो मात्र होइन। यो ध्यान त सबै ध्यानमा छ। हाम्रो बुद्ध धर्म मात्र होइन, यो ध्यान सबैमा छ। त्यसकारणले बुद्ध धर्ममा भएको ध्यानको उद्देश्य भनेको खालि चित्तलाई आकुल व्याकुल हुने स्वभावबाट वा चञ्चल हुने स्वभाव वा विचलित हुने स्वभावबाट बचाउनको लागि मात्र होइन। भगवान बुद्धले सिकाएको ध्यान भनेको यो होइन, यो मात्र होइन। वा बुद्ध धर्म भएको विपश्यना ध्यान भनेको खालि चित्तलाई संयमित गर्ने, एकाग्रता गर्ने होइन। बुद्ध धर्म भएको ध्यान भनेको विपश्यना हो। विपश्यनाको उद्देश्य चित्तलाई समाधि गर्ने होइन। बुझ्नुभयो? विपश्यनाको उद्देश्य भनेको चित्तलाई शान्त गर्ने होइन, चित्तलाई संयमित गर्ने होइन, चित्तलाई एकाग्रता, त्यो त समथको कार्य हो। विपश्यनाको कार्य भनेको के त भन्दाखेरि यो जुन शान्त भएको चित्तमा, मैले पहिले पनि भनिसकेँ नि, मैले यो के दुईवटा ग्लास, हैन, वा यसरी मैले यो दुईवटा, हैन, पानी छ है, जहिले पनि मैले यो उदाहरण दिन्छु नि, हैन? ल, यही हो समथको मुख्य उद्देश्य भनेको यो हो। यो भनेको के? चित्तलाई संयमित गर्ने, त्यसको कारण के? पानीलाई शुद्ध गर्ने, सफा गर्ने, चञ्चल भएको पानीलाई, धुलो मिश्रित भएको त्यसलाई के गर्ने? बिस्तारै, त्यो हो समथको कार्य पनि यही हो। यो आकुल व्याकुल हुने, चञ्चल हुने, विचलित हुनेलाई के शान्त गर्ने समथ भावनाको उद्देश्य हो। अनि विपश्यनाको उद्देश्य भनेको यो होइन। विपश्यनाको उद्देश्य के त भन्दाखेरि यो धुलो छ नि, यो धुलोलाई निकालेर फ्याँक्ने भन्दाखेरि त यो त विशेष हो नि, यो शान्त गर्ने मात्र त होइन नि, हैन? जति सफा गरे पनि, जति शुद्ध गरे पनि यो पहिलोको ग्लासमा भएको पानी यो चञ्चल भयो भने फेरि यो धुलो के गर्छ? माथि आउँछ, सबै आउँछ। समथ ध्यानले चित्तलाई जति शान्त पारे पनि, हैन, जति कन्ट्रोल वा वशमा राखे पनि कुनै न कुनै, हैन, आरम्भण आयो भने, आरम्भ भनेको के? कामछन्दको कारणले, व्यापारको कारणले वा थीनमिद्धको कारणले यो चित्त फेरि चञ्चल हुन्छ। चञ्चल भयो भने फेरि यो त्यो ग्लासमा भएको त्यो सफा भएको पानी चल्दाखेरि वा कुनै न कुनै त्यो यताउता भयो भने फेरि त्यो माथि आउने जस्तै नै हाम्रो चित्त पनि त्यस्तै हुन्छ। त्यस कारणले भगवान बुद्धले देखाएको ध्यानको उद्देश्य भनेको जहिले पनि यो हैन फोहोर भएको पानीलाई सफा गर्ने होइन, त्यो उद्देश्य होइन। भगवान बुद्धको उद्देश्य के हो? यो ग्लासमा भएको धुलो छ नि हैन, त्यसलाई नै निकालेर बाहिर फ्याँक्ने। यदि त्यस्तो गर्न सक्यो भने यो 2 नम्बरको ग्लास जस्तो हुने सधैँ नै त्यो शुद्धै हुन्छ। जति हलेर पनि हैन, जति भए पनि यो केही हुँदैन। जहाँ राखे पनि, यहाँ टेबलमा राखे पनि, भगवान बुद्धको मूर्तिमा राखे पनि, जहाँ राखे पनि त्यो शुद्धै हुन्छ। त्यस कारणले विपश्यनाको उद्देश्य भनेको त्यही हो। बुझ्नुभयो है? समथको कार्य यो हो। समथको कारण भनेको के? चित्तलाई संयमित गर्ने मात्र हो, शान्त गर्ने हो, एकाग्रता हुने। तर त्यो एकछिनको लागि मात्र हुन्छ। त्यसको लागि एउटा भगवान बुद्धले उपमा दिएको छ, एकदम राम्रो उपमा। एउटा रबरको बल एउटा लिएर, रबरको बल एउटा लिएर हैन पानीमा राख्यो भने त माथि आउन हैन। जबरजस्ती हाम्रो हातमा त्यो के हैन खोच्यायो भने तल त जान्छ। जहिलेसम्म हामी त्यो हातले खोच्याएर राख्छ त्यतिसम्म त्यो पानीमा डुब्छ। अनि हात लियो भने के हुन्छ? फेरि त्यो रबर बल माथि आउँछ। समथ भावना भनेको पनि त्यस्तै हो। भावना गरेको अवस्थामा मात्र चित्त संयमित हुन्छ। भावना गरेर सक्यो र फेरि बाहिर आयो अनि यताउता काम गर्यो भने फेरि चित्त आकुल व्याकुल हुन्छ। अहिले हाम्रो भावना भनेको, ध्यान भनेको यसरी गरेछ। बिहारमा आउँछ, एकछिन बस्छ, एकदम चित्त एकदम शान्त भयो, फेरि गेटबाट हैन बिहारबाट गयो, समाजमा लोकमा जानु पर्यो हैन, भोजमा जानु पर्यो, गुठीमा जानु पर्यो, पार्टीमा जानु पर्यो, त्यहाँको वातावरण हेऱ्यो, त्यहाँको मान्छेहरू भेट्यो, अनि फेरि के हुन्छ? चित्त फेरि आकुल व्याकुल हुन्छ। ल भएन, म कति ध्यान बसेर मेरो चित्तलाई शान्त गरेँ, आज यसरी त्यसरी भयो हुँदैन, भोलि पनि जानु पर्यो। कहाँ? ध्यान बस्न। अनि भोलि पनि ध्यान बस्यो, भोलि पनि एकछिनको लागि चित्त समाधि गर्यो हैन, चित्त एकाग्र गर्यो, फेरि समाजमा लोकमा आयो, परिवारमा आयो, फेरि आकुल व्याकुल। अहिले हाम्रो ध्यान बसिरहेको तरिका यही हो। अनि उनीहरूले भन्छ म विपश्यना ध्यान बसेर आएको अरे। कहाँ हो र विपश्यना? विपश्यना ध्यान त यस्तो हुँदै हुँदैन नि। यो आनापानसति ध्यान बसेर आयो भन्दाखेरि विपश्यना हुन्छ र? 1 घन्टा 2 घन्टा त्यहाँ ध्यान केन्द्रमा गएर वा कुनै कुनै ठाउँमा गएर त्यो बसेर आयो भने त्यो विपश्यना हुँदैन नि। विपश्यनाको मूल उद्देश्य भनेको त्यो जरालाई नै निकालेर फ्याँक्ने हो। आफ्नो मनभित्र भएको जरालाई हैन, जरा छ नि त्यसलाई नै निकालेर फ्याँक्ने हो। अनुसयलाई फ्याँक्ने हो, त्यस उद्देश्य।
कसरी हुन्छ त्यो?
त्यो त आउँछ पछि, ध्यान कसरी बस्ने भन्ने त्यो शीर्षक आउनको लागि यही गरेको हो नि। अहिले यो बुझ्नुपर्छ है,
हामीले गरिरहेको सबै यही भयो त्यसो भए, होइन?
यही त हो नि। अहिले हामी धेरै जसो ध्यान बस्ने, विपश्यना ध्यान बस्ने भनेको यही हो, अरू केही होइन। त्यस कारणले मैले धेरै जसो भन्ने हुन्छ, हामी भन्ने गर्छ हामी विपश्यना ध्यान बस्ने भनेर, त विपश्यना ध्यान पुरै होइन, त्यो धेरै जसो समथै ध्यान हो। नाम विपश्यना हो होइन, भाविता गर्ने शब्द विपश्यना हो, तर विपश्यना होइन,
त्यसो भनेपछि समाजबाटै अलग हुनु,
समाधि मात्र त हो नि।
अलग हुनु।
के त अहिलेको ध्यानको हिसाबले त समाधि पनि छैन, समाधि पनि छैन नि। समाधि भनेको होइन, समाधि हुनको लागि त यसरी हुनुपर्छ।
धुलो छ हैन, तर पानी त सफा हुनु पर्यो नि। अहिले त हाम्रो हैन पानी पनि त सफा भएको छैन नि। यो हो, यो अवस्था हो समाधि भनेको हैन। समाधि भनेको यो अवस्था हो। यो अवस्थामा पनि छैन हामी ध्यान बसेको तरिका। पहिले त यो अवस्थामै आउनु पर्यो, जुनसुकै ध्यान बसे पनि, चाहे विपश्यना होस् चाहे समथ होस्, पहिले यही हुनुपर्छ। यो अवस्थामा हैन आउन सकेन भने विपश्यनामा जानु त त्यो सम्भवै छैन। यो अवस्थामा आउन नसक्यो भने।
बसिराखेसम्म त आउँछ होला नि। बसिराख्दा त आउँछ नि।
त्यसकारणले त यो आउनुपर्छ भनेको, यो त आउनु पर्यो नि। यो अवस्था आउनै पर्छ विपश्यनामा जानुको लागि, नत्र गाह्रै हुन्छ। किनकि विपश्यना भनेको एउटा आरम्भ लिएर शान्त दान्तलाई ध्यान बस्ने होइन। विपश्यना भनेको के भन्दाखेरि यो भित्र छ नि, यो भित्र के छ? धुलो छ, फोहोर छ हैन। यो धुलो फोहोरलाई हेर्ने, टुक्रा टुक्रा गरेर हेर्ने, यो कहाँ कहाँ छ, कसरी त्यो हैन त्यो उत्पन्न हुने कसरी, त्यो हैन क्षय हुने कसरी हैन, त्यो उत्पन्न हुनेको कारण के हो, कहाँबाट यो आउँछ यो धुलो, यो सबै हेर्ने विपश्यनाको कार्य हो। समथको कारण त खालि त्यसलाई शान्त दान्त गर्ने मात्र हो, धेरै काम छैन नि समथमा त। खालि एउटा आरम्भन लियो, आनापानसति हो, बुद्धानुसति हो, कुनै न कुनै एउटा आरम्भ लियो, त्यो आरम्भको अनुसार शान्तले ध्यान बस्ने। आनापानसति हो भने आश्वास प्रश्वासलाई एकाके आरम्भन गरेर ध्यान बस्ने। अनि बिस्तार बिस्तारै त्यो फोहोर मैलो हैन बिस्तार बिस्तारै तल जान्छ। समथको कार्य त्यो हो। तर विपश्यनाको त्यस्तो होइन। विपश्यनाको यो सबै के टुक्रा टुक्रा गरेर हेर्नुपर्ने, यो भित्र भएकोलाई सबैले नै। त्यो सजिलो छैन विपश्यना भनेको। ल, अहिलेलाई यति है। ल, पहिले हामी भनौँ ध्यान भावना कति प्रकारका छन्? ध्यान भावना दुई प्रकारका छन्। त्यो के हो त? समथ ध्यान हो, विपश्यना ध्यान हो, दुई प्रकारका। समथ भावनालाई चित्त भावना भन्छ, समाधि भावना भन्छ, लौकिक भावना भन्छ, हैन? त्यसको अर्थ चित्त भावना भनेको चित्तलाई संयमित गर्ने भावना भएको कारणले चित्त भावना बन्यो। समाधि भावना भनेको अर्थ के? चित्तलाई समाधिगत गर्ने कारणले समाधि। लौकिक भावना भनेको अर्थ के? यो समथ भावनाबाट लौकिक सुख शान्त प्राप्त हुन्छ लौकिकको अनुसार, हैन? लौकिक भनेको के? देवलोक, ब्रह्मलोक, हैन, रूपलोक, अरूपलोक आदि प्रथम ध्यान, द्वितीय ध्यान, चतुर्थ ध्यान, अरूप ध्यान प्राप्त हुन्छ। त्यस कारणले यसलाई लौकिक भावना भनेको हो है। ल, लौकिक भावना वा समथ भावना, हैन, त्यो सक्यो है। बुझ्छ है? क्लियर छ नि, हैन? एकदम बिस्तारै गरेको हो, हैन? अनि अब हामी जाउँ कि यो विपश्यनामा आउने अगाडि धेरै छ प्रकार, आकार प्रकार धेरै छ नि। ल, अब हामी आउँ, हैन, त्यो ध्यान भावना दुई प्रकारका छ, तीमध्ये एउटा के? समथ भावना। समथ भावना, समथ भावना, हैन, 40 प्रकारको छ। 40 प्रकारको छ समथ भावना। कण्ठ गर्न सक्छ? हाँ? यो किताबमा छ, म यो सजिलो भएको कारणले यसमा ल्याइरहेको। त्यही हो।
एउटा ल 10 कसिन, 10 कसिन अशुभ। का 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 सुजो है। 10 अनुसति अनि चतु अपमन्य। आहार पालीबाटै लेखौँ है, पहिले म संस्कृतबाट लेखेको। क ख ग घ ञ च अनि चतु धातु ववट्ठान। यो एक भयो हैन। चतु धातुको नि एक हो। है। र समथ भावना हैन, यसलाई के भन्छ? कर्मस्थान भन्छ। यो शब्द सुनेको छ? ध्यान बस्ने साधकलाई दिने उपदेशलाई के भन्छ? कर्मस्थान भन्छ। कर्मस्थान भनेको नि अर्थ के भन्दाखेरि ध्यान साधकलाई योग्य हुने हैन ध्यान आरम्भण दिने। यो ध्यान आरम्भण हो यो हैन। त्यसलाई यो ध्यान कर्मस्थान पनि भन्छ। के? ध्यान कर्मस्थान। ध्यान कर्मस्थान भनेको ध्यान निर्देशन हो, ध्यान साधकलाई दिने निर्देशन हो। अनि सबै व्यक्तिलाई एउटै तरिकाको ध्यान मिल्दैन हैन। यहाँ 10 जना छ भने 10 जनालाई 10 जनाको तरिकाले ध्यान हुन सक्छ। त्यसको अर्थ के भन्दाखेरि, कारण के भन्दाखेरि छ नि, यो ध्यानमा सबभन्दा ठुलो यो ध्यान बस्ने अगाडि हामीले बुझ्नुपर्ने के भन्दाखेरि आफूलाई हैन योग्य तरिकाको ध्यान के हो भनेर बुझ्नुपर्छ। सबैलाई ध्यान हैन यो 40 प्रकारको मिल्दैन। ध्यान प्रकार 40 छ, समथ ध्यानको प्रकार 40 वटा छ। त्यो 40 वटा ध्यान सबैलाई मिल्छ भन्ने छैन, किनकि हाम्रो बिचमा एउटा एउटा चरित्र लक्षण छ हैन। कुनै व्यक्ति राग चरित्र छ, कुनै द्वेष चरित्र, कुनै मोह चरित्र, कुनै श्रद्धा, कुनै वितर्क, कुनै बुद्धि हैन। यो 6 वटा चरित्र छ। म पहिले पछि दिन्छु। यो एक एकजनालाई त्यो के चरित्र के 6 प्रकारका छ हामी हैन। कति? राग, द्वेष, अनि मोह, अनि श्रद्धा, अनि वितर्क, अनि बुद्धि। बुझ्नुभयो? हामी साधकहरू यो 6 प्रकारका साधकहरू हुन्छ हैन। ध्यान बस्दाखेरि कुनै धेरै राग भएको चरित्र हुन्छ, एकदम तृष्णा भएको हैन, आसक्ति भएको हैन, माया मोहमा डुब्ने व्यक्तिहरू। कुनै व्यक्ति द्वेष, एकदम नै रिस आउँछ, क्रोध जाग्छ, आक्रोशित हुन्छ व्यक्तिहरू हैन, उनी त्यस्तो व्यक्ति हुनुहुन्छ। कुनै मोह चरित्र, एकदम मूर्ख स्वभाव, ज्ञान बुद्धि केही छैन, प्रज्ञा छैन हैन, कुशल अकुशल पुण्य पापलाई छुटाउन सक्दैन, राम्रो नराम्रो के हो भनेर बुझ्न सक्दैन, त्यो मोह चरित्र हो। अनि श्रद्धा चरित्र भनेको एकदम नै भावभक्ति छ, आस्था छ, धर्मप्रति भगवान बुद्धप्रति एकदम श्रद्धा जाग्छ, त्यस्तो चरित्र छ। अनि कुनै वितर्क हैन, जे पनि वाद विवाद गर्ने, तर्क वितर्क गर्ने, त्यो के हो कसरी, जहिले पनि साथीहरूमा भेट्यो भने हैन, जहिले पनि वाद विवाद गर्ने, तर्क वितर्क गर्ने, त्यस्तो स्वभाव पनि छ। कसैको पनि केही त्यो कुरा सुन्दै सुन्दैन, आफ्नो कुरा मात्र ठुलो हुन्छ, अनि एकदम के वाद विवाद हुन्छ तिनीहरू, जहिले पनि वाद विवाद हुन्छ। अनि बुद्धिचरित्र भनेको एउटा यो के प्रज्ञाको स्वभाव भयो हैन, एकदम गम्भीर गम्भीर सोच्ने सक्ने, एकचोटि भने पनि बुझ्न सक्ने हैन तिनीहरूलाई। अनि यो 6वटा चरित्र छ, 6वटा चरित्र भएको कारणले यो 40 प्रकारका भावना यो सबैलाई मिल्दैन, सबैलाई यो मिल्दैन। त्यस कारणले समथ ध्यान बस्दाखेरि 40 प्रकारको त छ हैन। पहिले हामी बुझ्नुपर्छ मेरो चरित्र कस्तो छ हैन, म कस्तो चरित्रको ख्याल हो व्यक्ति हो, राग अधिक भएको व्यक्ति हो कि द्वेष अधिक हैन, मोह मूर्ख स्वभाव भएको हो कि श्रद्धा धेरै छ कि तर्क वितर्कमा गर्ने धेरै त्यस्तो ख्यालको स्वभाव छ कि हैन, ठुलो ठुलो गम्भीर गम्भीर हैन धर्मको विषयमा हैन दार्शनिक फिलोसोफर जस्तो हैन त्यस्तो त्यस्तोमा छ कि। पहिले यो आफूले नै बुझ्नुपर्छ। आफूले बुझ्न सक्दैन भने अरूले भन्छ नि त्यो स्वीकार गर्नुपर्छ नि, आफूले त थाहा छ हुँदैन धेरै जसो, अरूले भन्छ नि तिमी यस्तो छ त्यस्तो छ भन्छ नि हामीलाई, तर आफूले स्वीकार गर्न सक्दैन, त्यो रिस आउँछ। अरूले त्यस्तो भयो भन्यो भने हामी रिस आउँछ है, तपाईँको स्वभाव यस्तो छ त्यस्तो छ, सधैँ यताउता त्यो कुरा गर्ने काट्ने कुरा काट्ने गर्छ, त्यस्तो त गर्न मिल्दैन हैन भन्छ। कुनै कुनै हामी त्यो के एकै ठाउँमा काम गर्यो भने कुनै व्यक्ति एकदम आक्रोशित हुन्छ, तपाईँलाई त धेरै रिस आउँछ नि, आक्रोशित हुन्छ नि हैन, केही त्यो के सहनशीलतै छैन भन्छ। त्यो भनेको अर्थ के हो? द्वेष चरित्र छ भनेको नि, त्यो बुझ्नु पर्यो नि। आफूले थाहा छैन भने अरूको कुरा पनि सुन्नु पर्यो, म कस्तो चरित्र ख्याल हो भनेर। त्यस कारणले मेरो एउटा यो ध्यान बस्दाखेरि धेरै जस्तो यो ध्यान गुरुहरूले हैन, ध्यान गुरुले हामीलाई एकैचोटि ध्यान निर्देशन दिँदैन। एकदम पर्फेक्ट भएको ध्यान गुरुहरूले एकैचोटि हामीलाई ध्यान निर्देशन दिँदैन। तर आजकल के कस्तो भइरहेछ भन्दाखेरि गएको बेलामा ध्यान निर्देशन दिन्छ, त्यो मान्छे कस्तो छ, के कस्तो छ, त्यसको चरित्र लक्षण के छ छैन। किनकि आजकल हाम्रो ध्यान भनेको एउटा रुटिन हुन्छ, रुटिन तालिकाको अनुसार ध्यान दिन्छ जहाँ गए पनि हैन, रुटिन त छ नि हैन। माथि गए पनि त्यहाँ बुढानीलकण्ठ गए पनि एउटा त तालिका छ, त्यहाँ 10 दिनको शिविरको तालिका हुन्छ, अनि शङ्खमुला गए पनि त्यहाँ पनि तालिका हुन्छ हैन। त्यो तालिका अनुसार हामीले ध्यान निर्देशन दिन्छ। अनि त्यो ध्यान निर्देशन कतिको हैन त्यो ध्यान साधकलाई मिल्छ कि मिल्दैन कसरी हेर्ने, कसरी थाहा पाउने?
त्यतिकै उहाँहरूले त
अवस्थै छैन नि, अवस्था छ, अवस्थै छैन।
छैन।
अनि यहाँ 50-100 जना ध्यान बस्छ, 200 जना ध्यान बस्छ, 200 जनालाई त्यही एउटा ध्यान दियो भने मिल्छ कि मिल्दैन? त्यो प्रश्न छ अहिले।
है। त्यस कारणले कुनै ध्यान केन्द्रमा पनि म त श्रीलङ्कामा अभ्यास गरेर आएको, म धेरै ठाउँमा गएँ, कहाँ पनि यस्तो यो तालिकाको अनुसार ध्यान छैन, कहाँ पनि छैन ध्यान केन्द्रमा। हामी ध्यान बस्न गयो भने पहिले ध्यान गुरुले पहिले यो ध्यान साधक के कस्तो छ भनेर हेर्छ। एक दिन बसिराख्छ, दुई दिन, ल पहिले दिन्छ के, ल मैत्री ध्यान बस्नु भन्छ, अनि मैत्री ध्यान अभ्यास गर्छ। कुनै व्यक्ति ल आनापानसति ध्यान बस्छ भन्छ, अनि आनापानसति एक दिन जान्छ, दुई दिन जान्छ, तिन जान्छ, चार दिन जान्छ। अनि त्यो 5-6 दिन गएपछि ध्यान गुरुले थाहा पाउँछ यो मान्छेको व्यवहारको अनुसार, यो व्यवहार अनुसार यो मान्छेको यस्तो चरित्र छ, राग चरित्र छ कि द्वेष चरित्र छ कि मोह चरित्र छ कि, हैन, उनीहरूले त थाहा पाउँछ नि। ध्यान गुरु हो नि उनीहरू त। हरेक व्यक्तिहरूको एउटा एउटा मनोकामना त बुझ्छ उनीहरूले। त्यो अनुसार अनि बुझ्छ गुरुले आफ्नो चेला के कस्तो छ भनेर थाहा पाउँछ। त्यो थाहा पाएपछि अनि दिन्छ, ल तिमीलाई सुहाउने ध्यान, हैन, तिमीलाई योग्य हुने ध्यान, यो 40 प्रकारको ध्यान यो छ, अनि मात्र दिन्छ। अनि त ठिक हुन्छ नि। अनि एकदम, हैन, के त्यो ध्यान चाँडै नै अनि के उन्नति वृद्धि हुन्छ। त्यो सुहाएको ध्यान पायो नि, मिलेको ध्यान पायो नि। अहिले हामीले दिने ध्यान मिल्छ कि मिल्दैन थाहा छैन, ध्यान गुरुले पनि थाहा छैन, हामीले पनि थाहा छैन। अहिले त्यो भइरहेछ, किनकि एउटा तालिका छ, मिले पनि नमिले पनि, बुझे पनि नबुझे पनि, थाहा पाए पनि थाहा नपाए पनि, ल ध्यान बस, यही हो तालिका, हैन? तरिका त छ नि। यो 10 दिनको शिविर यही हो। यो बुझे पनि नबुझे पनि, थाहा पाए पनि नपाए पनि, हैन, बस, ल 10 दिन बस, त्यो अनुसार भइरहेछ। तर खास तरिका त यही हो, कसलाई पनि एकैचोटि ध्यान निर्देशन दिनै सक्दैन। पहिले बुझ्नुपर्छ, यो बुझ्नु पर्यो कस्तो चरित्र हो भनेर, अनि मात्र यो ध्यान निर्देशन दिनु पर्यो, कर्मस्थान दिनु पर्यो। त्यो अनुसार 10 कसिना, 10वटा छ यो, हैन? यसमा छ पृथ्वी, आपो, तेजो, वायु, त्यो पनि लेख्नुपर्छ, यो सबै लेख्नुपर्छ। थाहा पाउनु किताब छ है, त्यहाँ किताब हेरेर लेख्नुहोस्, हैन? यो 10 कसिना 10वटा छ, पृथ्वी, आपो, तेजो, वायु, हैन? अनि नील, पीत, लोहित, ओदात, आकाश, विज्ञान, 10वटा छ। अनि 10 अशुभ पनि 10 प्रकारका छ अशुभ, हैन, ध्यान। अनि यो अनुस्सति पनि 10वटा छ। अनुस्सति भनेको यो एकचोटि यो बुझ्नु पर्यो। कसिन भनेको के, अशुभ भनेको के, अनुस्सति भनेको के, यो त सङ्ख्या भयो नि, यो यताको बुझ्नु पर्यो। यो कसिन ध्यान भनेको, हैन, कसिन ध्यान एउटा यो एकदमै पावरफुल ध्यान हो यो कसिन भनेको। यो कसिन ध्यान गुरु नभएर यो ध्यानै बस्नु हुँदैन। धेरै जस्तो यो ध्यान बसेर पागल हुन्छ भन्छ नि, यो ध्यान बसेरै हो, अरू ध्यान बसेर पागल हुँदैन। यो ध्यान निर्देशन नभयो भने खालि किताब हेरेर वा कुनै व्यक्तिको सोधेर ध्यान बस्यो भने यो पागलै हुन्छ, किनकि यसलाई सही निर्देशनै चाहिन्छ। बिना गुरु, हैन, बिना गुरु यो ध्यान बस्नु हुँदैन। यो कसिना, यो 40 प्रकार मध्ये यो विशेष ध्यान हो, एकदम गाह्रो छ, हैन। हरेक पल पलमा वा क्षण क्षणमा त्यो ध्यान निर्देशन दिनुपर्छ। त्यो यो बुझ्दै बुझ्दैन यो। त्यस कारणले यो जथाभावी गरेर यो ध्यान बस्नु हुँदैन। यो कसिने ध्यान भनेको, हैन, यो पृथ्वी आपो तेजो, यो कसिने ध्यान बस्ने कसरी भन्दाखेरि, हैन, त्यो यो पृथ्वी आपो तेजो वायु त्यो त थाहा छ, हैन, चतुर्महाभूत हो, हैन।
त्यो होइन कि अर्को एउटा छ नि, नील, पीत, ओदात, हैन, लोहित, ओदात, चारवटा छ हैन। त्यो चारवटालाई कसरी ध्यान भन्दाखेरि आफू ध्यान बस्ने ठाउँमा यसरी एउटा ठुलो यो राउन्ड गर्छ यसरी, हैन, यो। अनि नीलो हो भने यो सबै नील गर्ने, हैन, यो सबै कलर गर्ने हो, नील, नील। अनि पीत, पीत भनेको होइन, पहेँलो, पहेँलो, यो सबै पहेँलो गर्ने। अनि ओदात भनेको सेतो गर्ने। अनि अर्को लोहित, लोहित भनेको रातो गर्ने। यो चार तरिका छ है। यो कलर गर्ने, यो कलर गरेर ठुलो एउटा यसरी ठुलो कलर गरेर आफू कहाँ ध्यान बस्ने हो। यदि हामी यही ध्यान बस्ने हो भने, हैन, म उदाहरण दिउँ कि म यसरी ध्यान यहाँ बस्यो भने मेरो अगाडि उता छ नि, त्यो दूर प्रमाण पनि छ, हैन, त्यो दूर त्यहाँ राखेर एउटा गोरो त्यो लेखेर त्यहाँ टाँस्छ भित्तामा, भित्तामा टाँसेर यहाँबाट हेरेर ध्यान बस्ने हो। त्यो चारवटा छ, हैन, वर्ण चारवटा छ, चारवटा मध्ये आफूलाई कुन मनपर्छ त्यही त्यो चोइस गर्ने हो। चोइस गरेर त्यहाँ राखेर ध्यान। अनि पहिले त्यो कलर हेरेर ध्यान बस्ने, बिस्तार बिस्तार त्यो हेरेर हेरेर गयो भने भन्दाखेरि बाहिर सबै, हैन, बाहिरको आरम्भण सबै के हुन्छ? लोप हुन्छ। अनि खालि त्यो आरम्भण मात्र हुन्छ। अनि त्यो आरम्भण मात्र लिएर हामी ध्यान बसेर बिस्तारै अनि आँखा चिम्ने, आँखा चिम्लेर पनि त्यही आउँछ अगाडि। पहिले आँखा खोलेर हेरेर ध्यान बस्ने, अनि पछि आँखा बन्द गरेर ध्यान बस्ने। अनि आँखा बन्द गरे पनि त्यो आउँछ, अगाडि आउँछ। अनि त्यो मात्र हेरेर ध्यान बस्ने। अनि बिस्तार बिस्तारै त्यो गएर गएर अनि, हैन, हाम्रो चित्त के हुन्छ? समाधिगत हुन्छ, एकाग्रता हुन्छ, त्यही आरम्भणको कारणले। त्यस्तो आरम्भण गरेर ध्यान बस्नको लागि गुरु उपदेशै चाहिन्छ, नत्र यो ध्यानबाट अर्को अर्को मार्गमा जान्छ अनि पागल हुन्छ। यो एकदम भयानक छ। जथाभावी भावनै गर्नु हुँदैन यो। यो गुरु उपदेशै चाहिन्छ, गुरु नजिकै हुनुपर्छ। कसिन मात्र हो, कसिन, अरू भावना होइन। यो भावना मात्र हो। बुझ्यो है? कसिन भावना भनेको यो हो। कसिन भावना, हैन, 10वटा छ त्यो। अनि पृथ्वी आपो, यो त वर्ण भयो। अनि पृथ्वी आपो तेजो वायु भनेको, पृथ्वी भनेको के? कर्कश भएको पृथ्वी, आपो भनेको जल पदार्थ भने, तेजो भनेको तातो चिसो भयो, हैन? अनि त्यो जुन ठाउँमा गएर पनि त्यो बस्न सक्छ। यदि आपो धातुलाई हेरेर ध्यान बस्ने भनेको खोलामा गएर, हैन, खोलालाई हेरेर, अनि त्यो झरनालाई हेरेर त्यो पनि गर्न सक्छ, हैन? अनि तेजो धातुको अनुसार त्यो के आलोक धातु अनुसार हो, हैन, सूर्यको किरणलाई, हैन, त्यस्तो गर्न सक्छ। त्यसकारण यो ध्यान एउटा विशेष ध्यान हो, त्यो गुरु उपदेशै चाहिन्छ।
चतुर्महाभूतलाई पनि गुरु नै चाहिन्छ।
हँ? त्यसलाई पनि चाहिन्छ। यो सबैको 10 कसिन हो, यो 10 कसिनको ध्यानको लागि गुरु चाहिन्छ, उपदेश चाहिन्छ, सबैलाई चाहिन्छ, हैन? तर अरू अरू ध्यान किताब हेरेर पनि सक्छ, हैन? किताब हेरेर पनि सक्छ नि यो अरू अरू ध्यान त, अनुस्सति ध्यान त्यस्तो। तर यो 10 कसिनको लागि गुरु नजिकै हुनुपर्छ है। ल, 10 कसिन, कसिन भनेको यो होइन। अनि अशुभ भनेको के? शुभ नभएको हो। शुभ नभएकोलाई अशुभ भन्छ, हैन? शुभ नभएकोलाई अशुभ भन्छ, हैन? अनि अशुभ ध्यान पनि 10 प्रकारका छन्। के के हो थाहा छ? यो मरेको मान्छेलाई हेरेर ध्यान बस्ने हो, 10 प्रकारले, 10 अवस्थाको हेरेर। मरेको मान्छे पहिले पहिले त त्यो के मसानमा घाटमा फ्याँक्छ नि, दाह संस्कार त गर्दैन पहिले जमानामा।
मर्यो भने जङ्गलमा राखेर फ्याँकेर आउँछ। अनि फ्याँकेर आउँदाखेरि त्यो पहिले के त्यो फुलेर आउँछ, निलो भएर फुलेर आउँछ हैन, पहिलो अवस्था हो। अनि बिस्तार बिस्तार फुलेर आएपछि यो ठाउँ ठाउँबाट यो के रगत आउँछ हैन, पिप आउँछ, अनि त्यस्तो आउँछ। अनि बिस्तार बिस्तार गरेर अनि यो फुट्छ, यो फुलेर फुलेर आएर यो फुट्छ हैन। अनि फुटेपछि र यो सबै यो के यो हाम्रो शरीर हैन यो यताउता हुन्छ। अनि जीवजन्तु आउँछ, जीवजन्तु आएर आफूलाई त्यो खान्छ, खाएपछि हाम्रो यो अङ्ग प्रत्यङ्ग यताउता हुन्छ। त्यस्तो यस्तो 10 अवस्थामा हैन हाम्रो यो मृत शरीरलाई 10 अवस्थाको अनुसार हेरेर ध्यान बस्नलाई अशुभ ध्यान भन्छ। यो एकदमै पावरफुल ध्यान हो, यो एकदमै पावरफुल ध्यान हो। यो ध्यान सिधै नै निर्वाणमा जान सक्ने ध्यान हो यो, त्यति पावरफुल छ यो।
यो लास चाहिँ 10 प्रकारले जुन चेन्ज भएर जान्छ, त्यही एउटा लास चाहिँ नि अशुभ चाहिँ
चेन्ज भएर जाने।
हाम्रो मृत्यु शरीर चेन्ज भएर जाने 10 प्रकार 10 अवस्थाको हेरेर ध्यान बस्ने हो यो। एउटा छ यो हैन। अहिले हामी त्यति बुझौँ है, पछि एउटा एउटा यो विस्तार गर्न चाहियो भने गरौँ हैन। यो पनि मैले भनेको छु नि, यो हाम्रो तृष्णालाई, यो शरीरप्रति आसक्ति भएकोलाई हटाउनको लागि यही ध्यान हो। सबभन्दा ठुलो नै हाम्रो तृष्णा हो हैन।
अशुभ भावलाई
के तृष्णा, संसारलाई वन्दना गर्ने मेन आधारकै यही हो नि, निर्वाणलाई बाधक हुने यही हो हैन। यो तृष्णालाई हटाउनको लागि सबभन्दा ठुलो ध्यान भनेकै अशुभ ध्यान हो।
बस्न सक्छ त अनि त्यो असुभ मरेको मान्छे हेरेर त बस्नु पहिला पहिला मात्रै होला है भन्थे। अहिले पनि कल्पना अहिले पनि त्यो होइन, त्यो अगाडि नै गएर बस्नुपर्छ अरे त्यसको लागि।
कल्पना चिन्ता अशुभ।
अहिले यो अलिकति सम्भव छैन हैन यो ध्यान बस्ने, किन भन्दाखेरि मसान घाटमा गए पनि त मृत शरीर छैन। अनि अहिलेको जमाना मृत शरीर हाम्रो घरमा भए पनि एकदम राम्रो साथ राख्छ हैन। त्यो मृत शरीर हेरेर त अशुभै आउँदैन, अशुभै संज्ञा आउँदैन। अनि क्रिस्चियनहरूको अनुसार त हैन उनीहरूले 2-3 दिनमा राख्छ, अनि यो सबै चटक्क गरेर राख्छ नि, अनि त्यो के बक्समा राख्छ नि, बक्समा राखेपछि त त्यहाँ एकदम के फुल राखेर अनि एकदम राम्रो राम्रो लुगा राखेर दिन दान राख्छ नि। त्यस कारणले त्यो अशुभ संज्ञै आउँदैन आजकलको हिसाबले हैन। तर एउटा हामीलाई अवस्था छ कि यो अशुभ ध्यान बस्नुको लागि यदि तपाईहरूलाई चाहियो भने हस्पिटलमा छ नि मृतगार, मृतगार छ नि, मृतगारमा त्यो मान्छे मरेको मान्छेहरू त राखेको छ नि त्यहाँ त। यदि त्यहाँ डाक्टरको अनुमति पायो भने ठुलो उनीहरूको यदि अनुमति भएर त्यो अनुमति लिएर जान सक्छ हेर्नको लागि।
त्यो चाहिँ 8-10 दिन बसेर त पनि सकिँदैन होला।
सकिँदैन, तर मैले भनेको एउटा अवस्था छ भनेको त्यो मात्र हेर्ने हेर्ने
लास चाहिँ कुहिएर जानुको लागि त्यो महिनौ दिन लाग्छ।
लाग्छ। तर एउटा त्यो पनि त अवस्था पायो नि, त्यहाँ जानै सक्दैन, त्यहाँ गन्ध हैन आउँछ, त्यो हेर्नै सक्दैन, यो हेऱ्यो भने बान्दै आउँछ धेरै जसोले हैन हैन। तर त्यो पनि एउटा हेर्न सक्यो भने राम्रै छ हैन। यो पनि एउटा भयो। अनि अर्को एउटा के भन्दाखेरि यो मसान घाटमा गएर बस्ने, ध्यान बस्ने, एउटा यो प्र्याक्टिस गर्नको लागि मसान वा घाटमा गएर बस्ने, किनकि हामी धेरै डर छ नि हैन, आफ्नो जीवित सम्बन्धमा डर छ, त्यो डरलाई हटाउनको लागि मसान घाटमा गएर ध्यान बस्ने, भूत प्रेत पिशाच हैन धेरै जनावर तिनीहरूसँग सामना गरेर ध्यान बस्नु पर्यो अभ्यास गर्नुको लागि। यो पनि अलगै छ है। तर नेपालमा यस्तो हाम्रो धेरै जस्तो यहाँ सम्भव छैन, श्रीलङ्कामा त्यहाँ धेरै छ, त्यो अवस्था छ। म पनि धेरै ट्राई त गरेको हो त्यहाँ गएर ध्यान बस्न गर्न, तर जान पाएन। त्यो मसान घाटमा गएर त्यहाँ एकदमै भयङ्कर छ हैन। नेपालमा त अहिले हाम्रो मसान घाट त त्यति भयङ्कर छैन, चारैतिर घर बनाइसक्यो। मसान घाट बनाऊ कि त्यहाँ के त्यो मान्छेहरू बस्ने ठाउँ बने। अहिले त पशुपति गए पनि त्यति राम्रो छ हैन, घाट राम्रो छ, अनि त्यो फिलिङ आउँदैन हैन, त्यति आउँदैन। मलाई त्यो भयो। अनि अनुस्सति, अनुस्सति भनेको होइन, अनुस्सति सति भनेको होस भयो, स्मृति भयो। अनुस्सति भनेको त्यो अनुसार स्मरण गर्ने, अनुस्सति भनेको है। त्यो 10वटा छ हैन। त्यो अनुसार बुद्ध अनुस्सति, बुद्धानुस्सति, भगवान बुद्धको गुणलाई स्मरण गरेर ध्यान बस्ने बुद्धानुस्सति भयो। धर्मलाई अनुसरण गरेर ध्यान बस्ने धम्मानुस्सति, सङ्घको गुणलाई हैन सम्झेर ध्यान बस्ने सङ्घानुस्सति, अनि देवतानुस्सति, चागानुस्सति, उपसमयानुस्सति, 10वटा छ। त्यो सबै अनुस्सति। लास्टको हो आनापानसति। आनापानसति अब बुझ्छ नि है। आनापानसति भनेको यो 40 प्रकारमध्ये एउटा मात्र हो। त्यसकारणले आनापानसति भावना भनेको विपश्यना ध्यान होइन, त्यो समथै हो। जति आनापानसति गरे पनि समथै हो। यो 40 प्रकारमध्ये एउटा हो यो। अप्पमञ्ञा भनेको अप्रमाण भनेको प्रमाण लिमिटेड छैन भनेको, अनलिमिटेड भनेको यो। अप्पमञ्ञा भनेको अर्थ के? अनलिमिटेड हैन, प्राली होइन, प्राइभेट लिमिटेड भन्न हैन, लिमिटेड होइन, अनलिमिटेड। यो अनलिमिटेड अप्पमञ्ञा भनेको के? मेत्ता, करुणा, मुदिता, उपेक्षा। लिमिटै नगरेर ध्यान बस्नुपर्ने यो हैन। के? मैत्रीलाई, मैत्री ध्यान हैन, करुणा अनि मुदिता अनि उपेक्षा, यो छ नि, यो चारवटा अप्रमाण भन्छ, प्रमाणै छैन। यो संसारभरि यो फैलाउनु पर्ने ध्यान हो यो मैत्री भनेको। त्यसकारणले माया, ममता र प्रेम र मैत्री भनेकोमा धेरै ठुलो फरक छ। हाम्रो माया ममता भनेको आफूलाई प्रिय हुने व्यक्तिलाई मात्र माया गर्छ हैन। माया भनेको त्यो हो नि, आफूलाई चाहेको, आफूलाई प्रिय भएको, आफूलाई आफ्नो भने आफन्त छ नि, उनीहरूलाई माया ममता गर्छ हैन। तर मैत्री भनेको त्यस्तो अर्थ होइन, आफ्नो आफन्तलाई मात्र, आफ्नो छोराछोरीहरूलाई मात्र माया गर्ने होइन हैन। शत्रुको छोराछोरीलाई पनि माया गर्न सक्नुपर्छ। मित्रलाई मात्र माया गर्ने होइन, शत्रुलाई पनि मित्र के माया गर्न सक्नुपर्छ। मैत्रीको अर्थ त्यो हो। त्यसकारणले यो मैत्रीमा लिमिट छैन। माया ममतामा लिमिट छ नि, छैन? माया गर्ने व्यक्तिहरूलाई आफूले माया गर्ने व्यक्तिलाई मात्र माया गर्नुपर्छ, अरूलाई माया गर्यो भने के हुन्छ? के हुन्छ? झगडा हुन्छ हैन। श्रीमान र श्रीमती बिचमा भएकोलाई के भन्छ? त्यो मैत्री होइन, त्यो माया हो। श्रीमानले अरूलाई माया गर्यो भने के हुन्छ त? त्यहाँ झगडै हुन्छ। हो, मायाको स्वभाव त्यस्तो छ, एकदम लिमिट छ, लिमिट छ हैन। आफूलाई सम्बन्ध भएको व्यक्तिलाई मात्र त्यो माया हुन्छ, अरूलाई त्यो माया दिन गयो भने प्रश्न हुन्छ। प्रेमको स्वभाव पनि, माया ममताको स्वभाव पनि त्यस्तो। तर मैत्री भनेको त्यस्तो खालको होइन। मैत्री भनेको सबैले दिन सक्ने हो, बराबर दिनुपर्छ, लिमिटै छैन। सबै सत्व प्राणीहरूलाई समान रूपले दिने हो। त्यसकारणले माया, ममता, प्रेम, दया धेरै छ नि हामी व्यवहारमा भन्ने, त्यो सबैभन्दा माथिको हो यो मैत्री भनेको। एकदम नै हैन, यो मैत्री भनेको अर्थ एकदम नै फराकिलो छ। माया ममता भनेको त्यस्तो फराकिलो हुँदैन, एकदम लिमिट हुन्छ।
एक व्यक्तिलाई मात्र दिने हो, दुई तिनजनालाई व्यक्ति दिने मात्र हो। जुन आमाको माया छ नि, त्यो आमाको माया एकदम ठुलो छ, माया, आमाको माया, तर आफ्नो छोरालाई छोरीलाई मात्र दिने हो नि त्यो, अरूको छोराछोरीलाई दिन सक्छ? त्यो आमालाई दिन सक्छ? दिन सक्दैन नि। त्यसकारण त्यो मैत्री होइन नि। मैत्री भएको आमालाई त सबैले छोराछोरीलाई दिन सक्छ, आफ्नो छोराछोरीलाई मात्र माया गर्दैन उहाँले, हैन, सबै प्राणीहरूलाई दिन्छ त्यो। त्यस्तो माया छ भने त्यो आमासँग मैत्री छ। त्यो ठुलो अर्थ छ मैत्री र माया ममता बिचमा। त्यसकारणले माया ममता भनेको एउटा व्यवहारिक भयो, मैत्री भनेको त्यो व्यवहारिकबाट माथिको हो मैत्री है। यो अपमन्या भनेको बुझ्यो होइन? अपमन्या भनेको के? लिमिटै छैन, अनलिमिटेड, अनलिमिटेड। अपमन्याको भन्ने अर्थै त्यही हो। करुणा पनि त्यही हो। करुणा भनेको के? दया माया। व्यवहारमा मैत्री भनेको माया हो, व्यवहारिकमा करुणा भनेको दया हो, हैन? तर दया र माया जस्तै होइन। यो करुणा भनेको दया पनि कस्तो छ यहाँ हेर्नुहोस्, यो के माया भयो, यो दया हो है। मैत्री भनेको व्यवहारिकमा माया हो, करुणा भनेको व्यवहारिकमा दया जस्तै हो। दया पनि कस्तो छ भन्दाखेरि हामी यो दया भनेको कमजोरी व्यक्तिलाई, आपत्ति विपत्ति भएको व्यक्तिलाई हैन उपकार गर्ने स्वभाव, त्यसलाई दया भन्छ। अनि यो दया पनि कस्तो छ त भन्दाखेरि आफ्नो आफन्तलाई आपत्ति विपत्ति भयो भने धेरै दया राख्ने, अनि अरूलाई आपत्ति विपत्ति भयो भने केही दया छैन नि। त्यसो कारणले यो दया भनेको पनि त्यति माथिको होइन यो, बुझ्नुभयो? माया जस्तै हो यो दया भनेको पनि, हैन? यो एउटा के भन्दाखेरि यो पनि एकदम लिमिट छ, सङ्कोच छ, हैन? आफ्नो आफन्तहरूलाई, आफ्नो छिमेकीहरूलाई, आफ्नो साथीहरूलाई, हैन, यो दयाको कारणले धेरै उपकार गर्छ। त अरूलाई, हैन, 2072 साल वैशाखमा जुन भूमिकम्प भयो नि, त्यो बेलामा त कति मान्छेहरू आपत्ति विपत्ति भयो नि, हैन? दया राखेर हामी यो सपोर्ट गर्ने कि आफ्नो जाने बुझ्ने मान्छेलाई हो नि धेरै जस्तो, हैन? अरूलाई त्यो के त्यो सपोर्ट गर्ने भनेको उपकार गर्ने धेरै कम हुन्छ। त्यस कारणले यदि यो करुणा भनेको कस्तो भन्दाखेरि जान्ने नजान्ने, बुझ्ने नबुझ्ने, चिन्न नबुझ्ने, हैन, आफन्त हो या अरू हो, सबैलाई एक समान गरी, हैन, उनीहरूलाई उपकार गर्ने, सहयोग गर्ने स्वभावलाई करुणा भन्छ। करुणा भनेको त्यो हो। मुदिता भनेको ठ्याक्क ईर्ष्याको उल्टा हो। ईर्ष्या, हामी ईर्ष्या गर्छ नि, जेलस भन्छ है इङ्ग्लिसबाट, डाहा चल्न, सहनशीलता नभएको, अरू राम्रो भए पनि, अरू विकास भए पनि, अरू धेरै ठुलो ठाउँमा आए पनि, हैन, अरूले राम्रो लुगा लगाएर आए पनि, अरूले यो के गहना राखेर आए पनि सहनशील हो सक्दैन, अनि डाहा चल्छ, त्यो ईर्ष्या भयो। त्यसको ठ्याक्क उल्टा के मुदिता भनेको, हैन, सबैलाई कल्याण होस्, सबैलाई वृद्धि होस्, सबैलाई उन्नति होस्, सबैलाई सुखी निरोगी होस्, हैन, सबैलाई भलो होस् भन्ने प्रार्थना, आफू मात्र होइन सबैलाई, त्यो सहनशीलता हुने स्वभाव। यो एकदम यदि यो चारवटा छ भने, हैन, यो उपेक्षा भनेको यो सहनशीलता हो, सुख दुःखमा विचलित नहुने स्वभाव, लाभ अलाभ यस यस निन्दा प्रशंसा सुख दुःख जे आए पनि सहनशीलता हुने स्वभाव, उपेक्षा भनेको चित्तलाई विचलित नगर्ने स्वभाव, हैन। यो चारवटा भयो भने हामी बुद्धिस्ट हुन सक्छौँ, नत्र हुन सक्दैन।
जति धर्मदेशना सुने पनि, जति यो क्लासमा आए पनि, जति ध्यान बसे पनि यो चारवटा गुण छैन भने हामी बुद्धिस्ट हुनै सक्दैन। एकदम ठुलो हो यो, व्यवहारिक लागि पनि एकदम यो चाहिन्छ यो, हैन? तर नभएको पनि यो चारैवटा हो। धर्मदेशना सुन्छ, ध्यान बस्न आउँछ, हैन, दान दिन आउँछ, बुद्ध पूजा गर्छ, भक्ति गीत के ज्ञानमाला भजन गर्छ, सबै गर्छ, तर यो छैन। जति बिहारमा आए पनि, हैन, कथा सुने पनि यो वृद्धि गर्न सकेन। अनि आहार प्रतिकूल संज्ञा भनेको अर्थ आहार, जुन आहार छ नि, प्रतिकूल भनेको के? अशुभ अनुसार हेर्ने। त्यसको अर्थ के भन्दाखेरि धेरै जसो मान्छेहरू खाने पिउनेमा आसक्ति हुन्छ नि, मिठो मिठो खाने, हैन? त्यसको कारणले भगवान बुद्धले एउटा यो पनि एउटा तरिका हो कि आहारमा प्रतिकूल संज्ञा जाग्ने। त्यसको अर्थ के भन्दाखेरि आहार पानमा आसक्ति नहुने स्वभाव है, टाँस्ने, भुल्ने। धेरै जसो हामी भोजमा भुल्छ नि,
यो झन् गाह्रो छ।
हाँ, यो पनि गाह्रै छ अभ्यासमा ल्याउने एकदम पनि। हामी नेवारी जातिलाई त धेरै हैन हाम्रो बिगारेकै के भोजले नै बिगारेको हो, खालि खाने मात्र होइन है, खाने हैन, नखचख भन्छ, रीतिरिवाज भन्छ, जात्रा भन्छ, यो सबै के यसमै भुलेको हो, हामी आहार पानमै भुलेको हो। त्यस कारणले आहार पानमा नभुल भनेको हो यो आहार प्रतिकूल संज्ञा भनेको। एकदमै ध्यान बसेर खानुहोस् भनेको, आफूलाई शरीरलाई चाहिएको अनुसार मात्र खानुहोस् हैन, चाहियो भनेर धेरै धेरै नखानुहोस् हैन, अब त्यही हो यो। अनि अर्को चतुर्धातु अवठान भनेको धातु के धातु भनेको पृथ्वी आपो तेजो वायु, यसमा पनि छ है, यसमा पनि छ। अनि चतु आरोप भनेको कसिने ध्यानमा, कसिने ध्यान समथ ध्यानमा अन्तिम अवस्था हो यो के अरूप ध्यान भनेको आकाशानञ्चायतन विज्ञानञ्चायतन आकिञ्चन्यायतन नैव संज्ञा नासंज्ञा, यही हो अरू के आरूप ध्यान भनेको चारवटा छ है। ल, यो कसिन ध्यान कति कति प्रकारका छ? 40 प्रकारका छ। के के छ? 10 कसिन, यसरी भन्ने, 10 कसिन, 10 अशुभ, 10 अनुस, 30 वटा त गयो। अनि चतु अपमन्य आहार प्रतिकूल संज्ञा, चतु धातु अवठान, चतु आरोप, या चतु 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 छ नि हैन। तर यो के चतु धातु अवठानलाई एउटैमा राखेर एक मात्र गरेको हो यो। यो चारवटा लियो भने सङ्ख्या त होइन 40 प्रकार होइन, कति आउँछ? 43 हुन्छ। त्यो एउटालाई मान राखेको हो यो है चतु धातु अवठान अनि चतु आरोप। ल, यो कण्ठ गर्न सक्यो भने गर्नुहोस् है, नसक्यो भने केही हुँदैन। ल, अब यहाँ हामी ध्यान कति प्रकारका छन् हैन? ध्यान दुई प्रकारका छन्, एउटा के समथ ध्यान। यो समथ ध्यान भनेको पनि एकदमै महत्त्व छ हैन। निर्वाण जानको लागि हैन यो समथ ध्यान भनेको सबैलाई चाहिने त होइन हैन, समथ ध्यान भनेको। तर समथ ध्यान अनुसार गयो भने यो पनि बुझ्नुपर्छ। ल, आज यतिमा है के समथ अनि के विपश्यना। समथ ध्यान बस्ने व्यक्तिहरूलाई के भन्छ? समथ यानिक भन्छ। यानिक यो योगीलाई भन्ने शब्द है। अनि समथ यानिक, विपश्यना यानिक।
यो दुईटा छ। अनि अर्को एउटा के ग्रन्थधुर भनेर भन्छ, अनि एउटा विपश्यना धुर, विपश्यना धुर पनि भन्छ है। यो दुई दुई तरिका छ है। समथ विपश्यना, समथ यानिक, विपश्यना यानिक। निर्वाणमा जाने व्यक्ति दुईजना तरिका छ, दुईजना छ। एउटा समथ यानिक व्यक्ति, अर्को के विपश्यना यानिक व्यक्ति। एउटा ग्रन्थधुर व्यक्ति, अर्को के विपश्यना धुर व्यक्ति है। समथ यानिक व्यक्ति भनेको कस्तो भन्दाखेरि यो व्यक्ति पहिले यो 40 प्रकार छ नि समथ ध्यान, त्यो सबै ध्यान प्र्याक्टिस गरेर अनि मात्र विपश्यनामा आउने है। यो 40 प्रकारको त्यो ध्यान छ नि, त्यो सबै प्र्याक्टिस गरेर अनि विपश्यनामा आउने व्यक्ति, विपश्यनामा आएर अनि निर्वाणमा जाने त्यो व्यक्ति, यो समथको यानिको व्यक्ति धेरै नै के हुन्छ भन्दाखेरि टाइम लाग्छ निर्वाणमा जानको लागि। कति कति हजारौँ लाखौँ करोडौँ खरबौँ समय लाग्छ निर्वाण जानको लागि, सायद कल्प कल्प पनि हुन सक्छ यो समथ यानिको व्यक्ति निर्वाणमा जाने। त्यसकारणले ध्यान बस्ने व्यक्तिहरूले कुनै कुनैले के गर्छ, यो समथ यानिकबाट ध्यान गरेर निर्वाण प्राप्त गर्ने कहिले कहिले हैन, त्यो त निश्चित छैन। त्यस कारणले उनीहरूले के गर्छ, यो समथ यानिकबाट नगएर म विपश्यना यानिक जान्छु। विपश्यना यानिक भनेको के भन्दाखेरि समथ यान सबै प्र्याक्टिस गरेर होइन, आफूलाई कति चाहिन्छ त्यो अनुसार समथ ध्यान समाधि होइन प्राप्त गरेर सिधै विपश्यनामा ध्यान, सिधै विपश्यनामा ध्यान। यो दुईजनाको फरक थाहा भयो है। समथ यानिको व्यक्ति भनेको समथ ध्यान त्यो 40 प्रकारको छ, त्यो सबै प्र्याक्टिस गरेर मात्र विपश्यनामा आएर अनि निर्वाण प्राप्त गर्ने। विपश्यनाको यानिको भनेको कस्तो, यो समथ ध्यान सबै प्र्याक्टिस गर्दैन उहाँले, त्यो चाहिँदैन, खास त यो सबै चाहिँदैन निर्वाण जानुको लागि हैन। तर त्यो बुझेर उहाँले के गर्छ, यो सबै प्र्याक्टिस नगरे आफूलाई चाहिएको के हो त्यो अभ्यास गर्यो अनि विपश्यनामा आयो अनि निर्वाणमा जाने। विपश्यना यानिको भनेको त्यही हो। अनि ग्रन्थधुर र विपश्यना धुर भनेको के भन्दाखेरि ग्रन्थधुर भनेको हैन परियत्ति ज्ञान प्राप्त गर्ने हो। के? परियत्ति, परियत्ति। अनि विपश्यना धुर भनेको प्रतिपत्ति र प्रतिवेद हैन। बुझ्नुभयो है? यो ग्रन्थधुर भनेको के, यो हामीले अहिले यो सिकाइरहेको ग्रन्थधुर हो। यो क्लासमा आएर हैन यो शिक्षाबाट प्राप्त गर्ने, अनि धर्मदेशनाबाट सुनेर, धर्म छलफल गर्ने, किताब हेरेर जुन हामी ज्ञान प्राप्त गर्ने हो, यो सबै यो ग्रन्थधुर हो हैन। पहिले पढेर लेखेर बुझेर हैन सबै त्यो बुझेर नै त्यो बाटो हो। अनि यो ग्रन्थधुर पनि कस्तो छ भन्दाखेरि ग्रन्थधुर हैन अभ्यास गर्ने व्यक्ति पनि निर्वाणमा जाने धेरै नै टाइम लाग्छ, धेरै टाइम लाग्छ उनीहरूलाई। अनि विपश्यना धुर व्यक्तिहरू चाँडै नै निर्वाणमा जान सक्छ। बुझ्नुभयो? किनकि ग्रन्थधुर व्यक्ति प्र्याक्टिस छैन नि, प्रतिपत्ति छैन, खालि के परियत्ति ज्ञान छ एकदम। अनि ग्रन्थधुर व्यक्ति एकदम पण्डित विद्वान हुन्छ हैन, पण्डित हुन्छ, विद्वान हुन्छ, जेसुकै सोधे पनि भन्न आउँछ, प्रवचन पनि एकदम राम्रोसँग गर्न सक्छ। त्यो व्यक्ति हो ग्रन्थधुर, किनकि लेखेका पढेका व्यक्ति हो नि हो, धेरै हैन अनुसन्धान गरेर त्यो लेखे पढेका व्यक्ति हो यो ग्रन्थधुर। तर विपश्यना धुर त्यस्तो ज्ञान हुँदैन त्यो व्यक्तिलाई, कुनै आफूलाई चाहिएको मात्र अनुसार जाने हो नि। त्यो अनुसार निर्वाणमा चाँडै पुग्छ तर धेरै ज्ञान हुँदैन। बुझ्नुभयो? ग्रन्थ दूर व्यक्ति धेरै टाइम लाग्छ निर्वाणमा जाने, तर धेरै ज्ञान हुन्छ। विपश्यना दूर चाँडै नै निर्वाणमा जान्छ, तर ज्ञान धेरै हुँदैन। म यसरी यसको लागि एउटा उदाहरण दिन्छु। होइन, यहाँ दुईजना व्यक्ति छ है, मेरो चित्र थाहा छैन होइन, ए र बी भन्ने व्यक्ति दुईजना छ होइन। ए र बी भन्ने व्यक्ति दुईजना एउटा जाँच लेख्यो के बिए जाँचमा डेन्नामा लेख्यो होइन, पढ्यो। बिए पढ्नको लागि कति 4 वर्ष पर्छ नि होइन, 4 वर्ष पढ्नुपर्छ नि। ए व्यक्ति कस्तो भन्दाखेरि सधैँ क्लासमा जान्छ, लेक्चरमा जान्छ होइन, लेक्चरमा जान्छ। बी व्यक्ति लेक्चरमै जाँदैन, क्लासमा जाँदैन। अनि ए व्यक्ति कस्तो छ भन्दाखेरि लेक्चर मात्र, त्यो लेक्चरमा मात्र होइन, उहाँ लाइब्रेरीमा पनि जान्छ, धेरै किताब पढ्छ होइन। टिचरले भनेको जस्तो अनुसार यो नाउँ होइन, यस्तो यस्तो किताब हेर्नु पर्यो, यो यो अनुसन्धान गर्नु पर्यो, यो सबै यो होइन नोट गरेर लाइब्रेरीमा गएर धेरै पढ्छ, धेरै ज्ञान पाउँछ उहाँलाई होइन। ए व्यक्ति क्लासमा पनि सधैँमा जाने, अनि लाइब्रेरीमा गएर पनि पुस्तकालयमा गएर पनि धेरै अनुसन्धान गर्छ, रिसर्च गर्छ होइन, धेरै नै शिक्षा दीक्षा हासिल गर्छ। अनि यो बी व्यक्ति खालि जाँच लेख्न मात्र आउँछ, आफूलाई के चाहिन्छ अनि क्लासमा आउँदैन, उहाँ के जब गरेछ, पार्ट टाइम जब गरिरहेछ, अनि क्लासमा पनि आउन सक्दैन होइन, आउन त्यो होइन। अनि जाँच आयो, जाँच आएपछि सबै त्यो साथीहरूको नोट दिनु ल, उहाँको पनि नोट लियो, उहाँको पनि नोट लियो, सबै नोट ल जाँचमा लेख्यो। 4 वर्ष त्यसरी बित्यो। दुईजना ए र बी व्यक्ति दुईजनाले बिए होइन जाँच लियो, दुईजनै पास भयो, ल पास त पास भयो, पास भयो, दुईजनै पास भयो। त्यहाँदेखि दुईजना अहिले दुईजना नै ल बिए उपाधि प्राप्त भएको व्यक्ति दुईजना है, दुईजना उपाधि त पायो नि। यो दुईजना उपाधि पायो, लेभल समान छ के बिए उपाधि प्राप्त भएको लेभल, तर यो एक व्यक्तिको र बी व्यक्तिको ज्ञानको हिसाबले ज्ञान छ नि, जुन त्यो शिक्षा दीक्षा पाएको अनुसार ए र बीको ज्ञानको हिसाबले आकाश जमिन फरक हुन्छ। किन यो मान्छे पढेकै छैन बी भनेको व्यक्ति होइन, उहाँले खालि चाहेको अनुसार नोट लियो होइन, जाँच त पास त भयो। तर यो व्यक्ति त त्यस्तो होइन नि, त्यो व्यक्तिले त होइन सुरुवातदेखि नै अन्तसम्म नै अध्ययन अध्यापन गरेर लेखेर बुझेर एकदम अनुसन्धान गरेर आएको व्यक्ति हो, धेरै मेहनत गरेको व्यक्ति हो होइन। त्यस्तै नै हो के अरहन्त भनेको। यो अरहत भनेको सबैलाई समान, यो बिए उपाधि जस्तो हो। जुनसुकै तरिकाले आए पनि निर्वाणमा आएपछि वो सबै के अरहतै हो। यहाँ 100 जवान व्यक्ति छ भन्न, अरहन्त व्यक्तिहरू 100 जवान, तर यो 100 जवान अरहतको हिसाबले, अरहन्त भएको हिसाबले लेभल समान होइन, अरहन्त समान, निर्वाण त एउटै हो नि, तर 100 जनाको ज्ञान 100 तरिकै हुन्छ। किनकि आफूले अभ्यास गरेर आएको अनुसार यो फरक हुन्छ। यहाँ हामी यहाँ 15-20 जवान छ नि, 15-20 जवान हामी अरहन्त भयो भने हामीहरूको ज्ञान 20 तरिकै हुन्छ, 20 जना छ भने। अरहन्त मात्र एक लेभल हो, तर ज्ञान त फरक हुन्छ। बुझ्नुभयो? कि यस्तै हो, बिए त बिए हो नि, हामी तपाईँहरू पनि एउटै क्लासमा हो नि होइन। यहाँ सुमङ्गल विहारमा यो सञ्चालन भएको यो के महासतिपट्ठान क्लासको सबै एउटै लेभलको क्लासमा हो नि तपाईँ त। अनि ज्ञान कस्तो छ नि? ज्ञान त फरक छ नि होइन। त्यस्तै हो यो पनि। त्यस कारणले यो ग्रन्थधर भनेको व्यक्ति कस्तो छ भन्दाखेरि धेरै नै अध्ययन अध्यापन गर्छ उहाँ, गरेर गरेर अनि यहाँ अरहन्तमा आउँछ। अनि यहाँ आएपछि उहाँको ज्ञान, हैन, एकदमै ठुलो हुन्छ। जेसुकै प्रश्न सोधे पनि उहाँले प्रश्न जवाब दिन सक्छ। त्यसकारण अरहन्त हुने तरिका धेरै छ। लेभल एउटै हो, तर तरिका छ।
Ekāyano ayaṃ bhikkhave maggo sattānaṃ visuddhiyā sokapariddavānaṃ samatikkamāya dukkhadomanassānaṃ atthagamāya ñāyassa adhigamāya nibbānassa sacchikiriyāya yadidaṃ cattāro satipaṭṭhānā